नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न धार्मिक, वैदिक, सनातन सम्बन्धीका केही रोचक विषयहरू पनि मैले समय समयमा पस्कने गरेको छु। साथै ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न जीवन उपयोगी टिप्सहरू पनि दिने गरेको छु र साथमा मानिसका जीवनमा आइपरेका विभिन्न प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट कसरी समाधान दिने र समाधानका सूत्रहरू के के छन्, तान्त्रिक तन्त्रबाट, मन्त्रबाट वा यन्त्रबाट अथवा यज्ञ यज्ञादिबाट, ग्रह शान्ति हवन तर्पण मार्जनबाट, पूजापाठबाट, अनुष्ठान मेडिटेसनबाट कसरी समाधान पाउन सकिन्छ, यसको सम्बन्धमा मैले सधैँ विभिन्न अलग अलग फरक फरक उपायहरू दिने गरेको छु र जसको प्रयोगबाट तपाईहरूको जीवन सरल बनोस्, सहज बनोस् र प्रत्येक कठिनाइहरूबाट सहजतातिर तपाईको जीवन उन्मुख होस् भन्ने मेरो चाहना हो। र जति जे पनि केही वैचारिक कुराहरू हुन सक्छन्, व्यवहारिक कुरा विषयहरू हुन सक्छन्, तथापि धेरैभन्दा धेरै म्याक्सिमम विषयहरू शास्त्रगत होस्, नीतिगत होस् र दर्शनगत होस् भन्नेमा पनि म संवेदनशील छु र यसरी नै विषयहरू उठाउने गरेको छु। दर्शकवृन्द, समय परिवर्तनशील छ, प्रत्येक पल अघिल्लो पल जस्तो छैन। समग्र जीवन, तपाईको सम्पूर्ण जीवन अघिल्लो पल जस्तो छँदै छैन, अघिल्लो दिन जस्तो पनि छैन, अघिल्लो वर्ष जस्तो पनि छैन र अघिल्लो बितेका कुनै पनि क्षण आउने क्षणसँग मेल खाँदैन, फरक छ। विचारहरू पनि हाम्रो यसरी नै समय सापेक्ष परिवर्तन हुन्छ, निडहरू पनि परिवर्तन हुन्छ, परिदृश्यहरू पनि परिवर्तन हुन्छ, आकांक्षाहरू परिवर्तन हुन्छन् र चाहनाहरू निश्चित रूपमा परिवर्तन हुन्छ। प्रत्येक सिनेरियो डिफ्रेन्ट हुन्छ, प्रत्येक व्यक्तिसँगको संयोग डिफ्रेन्ट हुन्छ र अवसर पनि फरक हुन सक्छ। त्यसैले गर्दा हामीहरूले यो परिवर्तनशील संसार छ, जीवन परिवर्तनशील छ, काल परिवर्तनशील छ, यसैलाई नै कालपुरुषको जुन छ सिद्धान्त भनिन्छ। कालपुरुषको सिद्धान्त नै परिवर्तनीय छ र परिवर्तनशील छ। अनि यही परिवर्तनशील संसारको जगतको बिचमा हाम्रो जीवन छ। परिवर्तनशील जगतमा हाम्रो जीवन पनि परिवर्तनशील छ। तर परिवर्तन कस्तो हुने, हाम्रो आकांक्षा र चाहना हुन्छ परिवर्तन सुगम होस्, चाहेको जस्तो होस्, अनुकूलित होस् भन्ने हाम्रो चाहना हुन्छ। चाहना हुँदा हुँदै परिवर्तन त आउँछ, तर फरक आउँछ, प्रतिकूल पनि आउँछ। जीवनले, मैले भन्ने गरेको छु, जीवनले दिन्छ पनि लिन्छ पनि। जिन्दगीले कुनै दिन खुसी दिन्छ, कुनै दिन खुसी लिन्छ, कुनै दिन सफलता दिन्छ, कुनै दिन सफलतालाई लिन्छ, असफल तुल्याइदिन्छ, कुनै दिन धन दिन्छ, कुनै दिन धन लिन्छ, कुनै दिन आफ्नालाई दिन्छ, आफन्तहरू दिन्छ, कुनै दिन आफन्तहरूलाई पनि लिन्छ, कुनै दिन साम्राज्य दिन्छ, मान प्रतिष्ठा दिन्छ, कुनै दिन त्यही चिज खोसेर लिन्छ। समय यति बलवान छ। समय भगवान हो। समयको निर्देशनमा नै सम्पूर्ण ब्रह्माण्ड चलिराखेको हुन्छ र ब्रह्माण्ड ग्रहको गतिको आधारमा परिवर्तन भइराखेको हुन्छ। ग्रहको जुन स्वभाव छ, गुण स्वभाव र उसको कर्म, उसको धर्म उसले निभाउँदछ। प्रकृति चलाउनको लागि, सृष्टि चलाउनको लागि ग्रहहरूको गुण र स्वभाव अनुसारको दायित्व पनि उनीहरूको हुन्छ। प्रकृति, सम्पूर्ण प्रकृतिले आफ्नो दायित्व र कर्तव्यलाई निर्वाह गरिराखेको हुन्छ। तर हामी मानव चेतनशील छौँ।
आफूलाई सक्षम ठान्दछौँ, तर हामी तरङ्गित छौँ। हामी कहिल्यै पनि प्रकृति सङ्गत ढङ्गबाट चलेका हुँदैनौँ, प्रकृतिभन्दा विपरीत जान खोज्छौँ, विपरीत विषयहरू र वस्तुहरूमा केन्द्रित हुन्छौँ र अपेक्षा राख्दछौँ। विपरीत चाहनाको आधारमा विपरीत वस्तु र भोगको परिकल्पना गर्दछौँ र एक्सिडेन्ट हुन्छ। हामी सबै क्षेत्रमा सधैँभरि हामीले प्रकृतिसङ्गत ढङ्गबाट नेचर अनुकूलका जो नेचरले गर्छ, प्रकृतिले गर्छ, सृष्टि प्रदत्त छ, नेचरले हामीलाई प्रदान गरेको छ र त्यो नेचरले प्रदत्त गरेको नियम अनुसार नै हामीले अपेक्षा राख्यौँ, चाहना राख्यौँ भने हामी दुखी हुँदैनौँ। त्योभन्दा फरक किसिमको चाहना राख्छौँ, अपेक्षा राख्छौँ, डिजायर राख्दछौँ र हामी दुखी हुन्छौँ, प्रतिकूल परिणामहरू पाउँदछौँ। अनि हामीलाई त्यतातिरबाट बच्नको लागि हामीले एउटा आधार र आश्रय लिनु पर्दछ, त्यो हो धर्म। धर्म के हो भन्दा हामी सबैले बुझेका छौँ। कल्याण के हो? जहाँ कल्याण हो, जहाँ कल्याण हो त्यहीँ धर्म हो। कल्याण बिना धर्म हुनै सक्दैन। धर्मले कहिले पनि अकल्याणको कल्पना नै गर्दैन, सोच्दै सोच्दैन। दण्डको पछाडि पनि कल्याण सोचेको हुन्छ धर्मले। दण्ड दिँदा पनि धर्मसङ्गत ढङ्गबाट कल्याणलाई ध्यानमा राखेर दण्ड दिनुपर्छ भन्छ धर्मले। अनि यही हो धर्म, परोपकारमा नै धर्म छ। अनि प्रत्येक पल हाम्रो हातमा छैन, कसैको हातमा छ। हामीले कामना मात्रै गर्न सक्दछौँ। प्रत्येक हाम्रा आनन्दहरू, हामीले अपेक्षा गरेका, लक्ष्य राखेका, चाहना राखेका चिजहरू क्षणिक छन्। यदि अखण्ड छ, दीर्घकालीन छ, कहिले पनि नमासिने छ भने त्यो हो तपाईँले गरेका कल्याण, परोपकार र परमात्मा। परमात्मा सधैँ एक जस्तो छ। उसँग जोडिसकेपछि सधैँ आनन्दको अनुभूति हुन्छ र कल्याण जति गर्न सक्नुहुन्छ त्यसले तपाईँलाई आनन्द नै दिन्छ। तपाईँको यसको वृद्धि गर्दछ, धनको वृद्धि गर्दछ र कृतिको वृद्धि गर्दछ कल्याणले। हामीले हमेसा कल्याणको नै सोच बनायौँ दिमागमा भने नैतिकताको सुरुवात हुन्छ। त्यहाँबाट चाहिँ हामीलाई नैतिकवान, चरित्रवान, सदाचारवान बन्नलाई प्रेरणा मिल्दछ धर्मबाट। धर्मबाट कल्याण र लोकहितको लागि, राष्ट्रहितको लागि प्रेरणा मिल्दछ। एउटा अनुशासित नागरिक, सक्षम नागरिक बन्नलाई धर्मले प्रेरणा गर्दछ। एउटा सक्षम शासक बन्नको लागि धर्मले प्रेरणा दिन्छ। नीति, धर्म र धर्मशास्त्रको अध्ययन आवश्यकता हुन्छ। नीति जानियो भने म कहीँ अनैतिक बाटोमा त लागेको छैन, अहितको बाटोमा त लागेको छैन, नीतिभन्दा भ्रष्ट हुन त गइराखेको छैन, म नीति भ्रष्ट हुन त गइराखेको छैन, मेरो पथ भ्रष्ट हुन गइराखेको त छैन, मैले विचारहरूलाई कहीँ विचारको मानमर्दन गरेको छु कि, व्यक्तिको मानमर्दन गरेको छु कि, धर्मको मर्यादालाई कुल्चिएको छु कि, कर्तव्यको पथबाट भ्रष्ट भएको छु कि, च्युत भएको छु कि भनेर सोच्न सक्ने अवस्था धर्मको आश्रयबाट मात्रै प्राप्त हुन्छ, सिर्जना हुन्छ। र धर्मको आश्रय लियो भने नीतिको अध्ययन हुन्छ, नीतिप्रति सजग हुन्छ, नीतिलाई अङ्गीकार गरियो भने गलत बाटोमा गइँदैन र अनुशासनको प्रत्याभूति हुन्छ, प्रत्याभूत गराउँदछ। अनुशासित सन्तान जन्मियो भने कुलमा अनुशासन हुन्छ, कुलको मर्यादाको पालन हुन्छ, संस्कार र संस्कृतिको जगेर्ना हुन्छ अनि राष्ट्रप्रति उत्तरदायी बनाउँदछ, कर्तव्यप्रति उत्तरदायी बनाउँदछ र र एउटा उत्तरदायी जिम्मेवार नागरिक हामीले उत्पादन गर्न सकियो प्रत्येक घरबाट भने मात्रै ऊ भोलि गएर नीतिज्ञ बन्छ, शास्त्रज्ञ बन्छ र कुशल शासक बन्दछ, कुशल प्रशासक बन्दछ। अनि राष्ट्रमा भ्रष्टाचार हुँदैन, राष्ट्रमा हत्या हिंसाको कल्पना नै हुँदैन, राष्ट्रमा दुराचार हुँदैन, अनाचार हुँदैन, भ्रष्टाचार हुँदैन। राष्ट्रमा यस्तो नीतिज्ञ व्यक्तित्व, अनुशासित व्यक्तित्व शासनको लेभलमा, प्रशासनको लेभलमा पुग्दछ, शासक र प्रशासक भएर पुग्दछ भने नागरिकले शान्ति र सुखको अनुभूति गर्दछ र राष्ट्रप्रति, नेसनप्रति र आफ्नो गभर्मेन्टप्रति, शासन सत्ताप्रति नागरिक आफ्नो जवाफदारिता, जवाफदेहिता, कर्तव्यलाई बुझ्दछ, उसले सजग हुन्छ। नागरिकलाई सजग गर्नको लागि, सतर्क गर्नको लागि र सही राहमा नागरिकलाई लिड गर्नको लागि, राष्ट्रलाई लिड गर्नको लागि कुशलता प्राप्त गरेको अनुशासित सुसंस्कारिक शासक र प्रशासकको आवश्यकता पर्दछ। त्यसलाई उत्पादन गर्नको लागि संस्कार घरबाट सुरु गर्नुपर्दछ, परिवारबाट सुरु गर्नुपर्दछ। चिन्तन राष्ट्रप्रतिको र समाजप्रतिको चिन्तन घरबाट नै हामीले प्रदान गर्न सक्यौँ आफ्ना सन्ततिलाई भने भोलिको दिन निश्चित रूपमा सुखी हुन सक्दछ। भोलिको राष्ट्रमा, भोलिको दिनमा राष्ट्रमा शान्ति कायम, सुशासन कायम हुन सक्दछ। त्यस्तो परिकल्पना हामीले सबैले गऱ्यौँ भने ठुलो महत्त्वाकांक्षा अन्य चिजहरूमा, भोग र भौतिकमा, भौतिक सुखको भोगमा हामी आजैबाट तडप्यौँ र भड्क्यौँ भने हाम्रा सन्तानले पनि त्यही ड्रिम्स लिन्छ, त्यही सपना लिन्छ उसले। त्यतैतिर तत्काल नै उसले आफ्नो आवश्यकता र सपनालाई परिपूर्ति गर्नतिर लाग्दछ, महत्त्वाकांक्षी बन्दछ र महत्त्वाकांक्षालाई उसले पालिराख्यो, आफ्नो निजी स्वार्थको महत्त्वाकांक्षालाई पाल्यो नागरिकले भने राष्ट्र भ्रष्ट हुन्छ, बर्बाद हुन्छ देश, अनि कोलाहल मचिन्छ, अशान्ति मचिन्छ, संस्कारको धज्जियाँ उठ्छ, संस्कृतिको धज्जियाँ उठ्छ, धर्मको अनास्था हुन्छ, आचरण रहँदैन र यहाँ शासन प्रशासन नै दूषित हुन्छ र जर्जर हुन्छ राष्ट्र। हाम्रो देशमा सायद त्यही भइराखेको छ। अब सचेत हुनुपर्छ सबैले र राम्रो चिन्तन, सकारात्मक चिन्तन सबैको दिमागमा विकास हुन आवश्यकता छ, प्रादुर्भाव हुन आवश्यकता छ र विकास हुन आवश्यकता छ जस्तो लाग्दछ। अनि जीवन अघिल्लो पल हाम्रो मुठीमा छैन भनेर मैले अघि भनेको थिएँ। किन भनेको भने दर्शकवृन्द, दुईटा चिज भोलि नै मर्छु भनेर गर्नु अरे, भोलि नै अघिल्लो पल नै म नरहन सक्छु भनेर दुईटा काम गर्नु, कल्याण परोपकार, कल्याण र परोपकार गर्नु, अनि प्रेम, अघिल्लो पल म मेरो आफ्नासँग नरहन सक्छु भनेर प्रेम गर्नु अरे, प्रेम बाँड्नु अरे, बाँडेर नसकिने चिज हो प्रेम। परोपकार जति सकिन्छ मैले यही पल उचित छ, यहीँ उचित छ र आजै गर्ने हो भनेर गर्नु अरे। प्रेम पनि त्यसरी नै मेरा आफ्नासँग, मेरा प्रेमीहरूसँग, मेरा प्रेमिकाहरूसँग, मेरो परिवारसँग, मेरा सद्भाव राख्ने मित्र बन्धुजनहरूसँग प्रेम बाँड्ने, सद्भावलाई जोड्ने समय मसँग नहुन सक्छ, अघिल्लो पल मैले त्यो अवसर नपाउन सक्छु भनेर प्रेम र सद्भावलाई बाँड्नु। र जीवनमा म कहिल्यै पनि मर्दिनँ, म अजर छु, अमर छु भनेर कर्म गर्नु, धनको सञ्चय गर्नु र कर्म गर्नु। भोलि नै मर्छु भनेर कर्म छोडियो भने भोलि भोकै मरिन्छ। आफ्नाहरू तपाईमा आश्रित भएकाहरू भोकै मर्छन्। राष्ट्रले अपेक्षा गरेको सपनाहरू सबै चकनाचुर हुन्छ। तसर्थ सेवा गर्दा, कर्म गर्दा अजर छु, अमर छु, युगौँ युगसँग बाँच्नु छ, सम्म बाँच्नु छ भनेर कर्म गर्नु। प्रेम र परोपकार अघिल्लो पल नै नरहन सक्छु भनेर गरियो भने हाम्रो जीवन सफल हुन्छ र हामी लक्ष्यमा पुग्न सक्छौँ। यति भन्दै आजको नियमित कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र कोही दर्शक आइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नको लागि डिस्प्लेको प्लेटमा हाम्रा सम्पर्क नम्बरहरू छन् र हाम्रो स्टुडियोको सम्पर्क नम्बर रहेको छ 014489962, 014489962। यो हाम्रो टेलिभिजनको स्टुडियोको नम्बर हो। यो नम्बरमा तपाईहरूले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हाम्रो सम्पर्क कार्यालयमा यदि सम्पर्क गरेर आउन चाहनुहुन्छ, सेवा ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँका जीवनका हरेक समस्यालाई ज्योतिषीय सूत्रद्वारा समाधान दिने हाम्रो प्रयास जारी छ र हामी ग्यारेन्टीका साथ दिनेछौँ, तपाईँहरूलाई अनुभूत गराउनेछौँ। यति भन्दै अब कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्ते गुरु,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म धनकुटाबाट विकास राई बोल्दैछु गुरु।
ए विकास बाबु, अनि तपाईँ कतिको हेर्नुहुन्छ यो कार्यक्रम, कतिको राम्रो लाग्छ तपाईँलाई?
हजुर म रेगुलर रूपले हेरिरहेको छु, तर कल चाहिँ सम्पर्क हुन चाहिँ नसकिरहेको हो।
ए ल, अब आज त सम्पर्क भयो नि त, कोसिस गऱ्यो भने त सम्भव रहेछ नि हरेक चिजहरू, होइन र?
हजुर हजुर पक्कै पनि सर। हजुर
ल विकासजी, तपाईँको आफ्नै बारेमा हो।
हजुर मेरो आफ्नै बारेमा बुझ्न चाहेँ गुरु।
ल, तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
जन्ममिति 2041
2041
चैत महिनाको 12 गते।
12 12 सोमबार हो,
हजुर जन्म समय बिहान 10 बजेर 11 मिनट, ए 8 बजेर 11 मिनट गुरु।
8:11 AM रहेको छ। जन्म धनकुटा नै हो,
धनकुटा नै हो गुरु।
तपाईँको सोमबार नै हो होइन त?
हजुर हजुर सोमबार गुरु।
अब विकासजी, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु। तपाईँको जन्म बर्थ इन्फर्मेसनको आधारमा तपाईँको मेष राशि रहन्छ है।
हजुर
तपाईँको मेष राशि रहन्छ। मेष राशिको लर्ड्स तपाईँको मङ्गल हो। मङ्गलको पोजिसन लग्नमा नै रहेको छ।
हजुर
तपाईँको एकातिर गएर महालक्ष्मी योग बनेको छ तपाईँको चाहिँ लग्नमा भने अर्कातिर राहु त्यहीँ रहेर ग्रहण योग बनेको छ चन्द्रमालाई।
हजुर हजुर
अनि अर्कातिर तपाईँको राहु र केतुको जुन पोजिसन छ त्यसले तपाईँको कालसर्प योग पनि बनाएको छ। यसले जीवनलाई अलि चुनौतीपूर्ण बनाउँछ, सङ्घर्षपूर्ण बनाउँछ, तपाईँको लाइफलाई सहज बनाउँदैन।
हजुर
एकदमै चुनौतीहरू र सङ्घर्ष धेरै गर्नुपर्ने र फल थोरैमा चित्त बुझाउनु पर्ने, लिमिटेड गरिदिन्छ यसले।
हजुर हजुर
अनि तथापि तपाईँको दशौँको बृहस्पति, कर्मस्थानको बृहस्पति एकदमै उच्च छ। यसले तपाईँलाई कर्मपरायण बनाउँदछ।
हजुर
समय समयमा अलिकति निराशावादी, किनभने चन्द्रमामा ग्रहण लागेको छ र दशौँको बृहस्पतिले तपाईँलाई उदासीन बनाउँछ, अलिकति निराशावादी बनाउँछ। ए यो संसार केही पनि रहन्छ, यो मिथ्याम छ, मिथ्याम छ, मिथ्याम छ जगत भनेर यो संसार केही पनि रहन्छ, झुटो रहेछ, भो छोड के को लागि यत्रा धेरै महत्त्वाकांक्षा र सपनाहरू पाल्छस् भन्ने जस्तो कहिलेकाहीँ खिन्नता पनि बोध हुन्छ तपाईँलाई है।
हजुर हजुर
तथापि तपाईँ कर्मपरायण मान्छे हो, धार्मिक मान्छे हो, परमात्माप्रति, भाग्य र भविष्यप्रति तपाईँ आशावादी मान्छे हो र कसैको पनि एक कप चियाको आशा नराखिकन निस्वार्थ रूपमा कसैको सेवा गर्न चाहने मान्छे हो।
हजुर हजुर गुरु।
तपाईँ शरीरमा लगाएको कपडा पनि कसैलाई नाङ्गो देख्नुभयो भने खोलेर दिएर हिँड्न चाहने मान्छे हो। खान लागेको भाग पनि छ भने भो कसैलाई खुवाउन पाए मलाई त्यसै तृप्ति मिल्छ भन्ने खालको मान्छे हो तपाईँ।
हजुर गुरु।
तपाईँको टाउको समस्या, पिताजीको स्वास्थ्यको अलिकति तपाईँले टेन्सन लिनुपर्ने यस्तो पनि ऊ हो।
हजुर
तपाईँको वैवाहिक जीवन अलिकति कष्टकर देखिन्छ मित्र। तपाईँको भावनालाई बुझ्ने मान्छे परिवारमा अभाव देखिन्छ।
हजुर गुरु। हजुर
अनि तपाईँले एक्लो फिल गर्नुपर्ने हरेक क्षेत्रमा मैले सपोर्ट अलिकता पनि मैले सपोर्ट पाउँथेँ भने अझै म केही गरेर देखाउँथेँ, केही गर्न पर्ने थियो भन्ने चाहिँ सधैँभरि तपाईँको मनमा रहन्छ। तपाईँ चिन्तनशील व्यक्तित्व हो, समाजको प्रति उत्तरदायी व्यक्तित्व हो, परिवारप्रति उत्तरदायी व्यक्तित्व हो, तर क्रेडिट लेस छ।
हजुर
तपाईँले जति एफोर्ट्स गरे पनि, जति डिभोसन तपाईँले देखाए पनि श्रेय चाहिँ प्राप्त गरिराख्नु भएको छैन, तपाईँको यस्तो छ है।
हजुर गुरु।
अनि अब तपाईँले गर्नुपर्ने विषयहरू के छन्? 40 वर्षसम्म राहु छ तपाईँलाई, यो पेटको समस्या, कन्स्टिपेसनको प्रब्लमहरू अलिकता देखिन्छ तपाईँलाई, पाइल्सहरूको समस्याहरू पनि देखिन्छ है।
हजुर सर, गुरु रिसेन्टली मैले पेटको समस्याले गर्दा एपेन्डिसाइटिसको सर्जरी पनि मैले रिसेन्ट गरेको छु होइन।
हजुर, त्यही त तपाईँको यो अपरेसन आदिको सङ्केत पनि हो, अनि पेटको समस्या नै हो। तपाईँलाई यो अधो प्रदेश नाभि मण्डलभन्दा तलको समस्याहरू देखाउँछ राहुले।
हजुर
अनि यस्तोबाट पीडित हुनुपर्ने, अलिकति धनको सञ्चय नहुने, मानसिक अशान्तिको अवस्थाहरू प्रचुर हुने यस्तो छ।
हजुर
अर्कोतिर भ्रामरी पनि छ। राहु र भ्रामरी भनेको यो तपाईँको एउटा नराम्रो योग सिर्जना भइराखेको छ तपाईँको 36 वर्षसम्म। अब करिब करिब भ्रामरी सकिने बेला नजिकै छ।
हजुर
दुःखपछि सुख हुन्छ मित्र, अँध्यारोपछि उज्यालो हुन्छ।
हजुर
आशा र धैर्यतालाई हामीले न्यून गर्नु हुँदैन। आशा र धैर्यतालाई प्रबल बनाएर अगाडि बढ्नुहोस्। तपाईँले राहुको लागि 40 वर्षसम्म राहु छ तपाईँको कुण्डलीमा, अनि त्यो राहुको लागि तपाईँले बिहान उठेर दैनिक अलिकता सखरको ढुटो अथवा चिनी कमिलालाई दिने गर्नुहोस्, चराचिडियालाई दाना डाल्ने गर्नुहोस्, राहु शान्त हुन्छ।
हजुर
त्यहाँ नजिकमा तपाईँहरूको छ भने भैरवको मन्दिर अथवा कालीको मन्दिरमा गएर अष्टमीको दिनहरू पारेर तपाईँले शनिबारको दिन पारेर बत्ती बालिदिनुहोस्, 108 जोर बत्ती बालिदिनुहोस्।
हजुर हजुर
अनि तपाईँले यो भ्रामरीको लागि 27,000, राहुको 18,000, भ्रामरीको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु भयो राम्रो विज्ञ गुरुहरूबाट भने पनि तपाईँले धेरै राहत महसुस गर्नुहुनेछ।
हजुर
अर्कातिर तपाईँको यो त्यो सम्भव भएन भने पनि राम्रो सँग पाठ गर्न सक्ने गुरुहरूलाई, अलिकति निष्ठा भएको सदाचार भएको गुरुहरूलाई बोलाएर एउटा चण्डीको पाठ गराइदिनुहोस्। महाविपत्तिहरू कष्टहरू नाश हुन्छ, ग्रहको दुष्प्रभावबाट चाँडै नै रिलिफ पाउन सकिन्छ।
हजुर
अनि कलियुगमा शक्तिको देवीको प्रत्यक्ष रूपमा प्रभाव रहन्छ र तुरुन्त सुन्ने, हाम्रो पुकारलाई हाम्रो प्रार्थनालाई सुन्ने भनेको देवी र गणेश हो कलियुगमा। तसर्थ तपाईँले एकपटक देवीको आराधना उपासना, चण्डीको पाठ चाहिँ सप्तशती चण्डीको पाठ लगाउनुहोस्। योबाट यसको कारणबाट तपाईँलाई अलिकता आर्थिक रिलिफ मिल्नेछ, पारिवारिक अशान्तिबाट तपाईँलाई अलिकता शान्ति मिल्नेछ, शारीरिक कष्टबाट पनि मुक्ति मिल्नेछ। यी उपायहरू गर्नुहोस् र तपाईँको 40 वर्षमा चाहिँ यसलाई निकालेर विसर्जन गर्नुपर्छ, नत्र 40 वर्षसम्मको लागि तपाईँले एउटा गोमेदको औँठी बनाएर शनिबारको दिनमा सिद्ध गरेर दायाँ हातको माझी औँलामा धारण गर्नुहोस्। तपाईँलाई धेरै कष्टहरूबाट छुटकारा मिल्नेछ। र यो 36 वर्षपछि भने तपाईँको जीवनले अलिकता धेरै नै आर्थिक अभावबाट मुक्ति मिल्नेछ, पारिवारिक कलहबाट छुटकारा मिल्नेछ। अनि भ्रातृ जुन छ, भ्रातृ बन्धुत्वहरूबाट दाजुभाइमा रहेको असमञ्जस्यताहरू चाहिँ राम्रो हुँदै जानेछ र तपाईँको एउटा वे आउट हुनेछ। र कम्प्लिटली सक्सेस हुनको लागि 40 वर्ष शारीरिक कष्टहरूबाट छुटकारा पाउनको लागि 40 वर्ष 8 महिना तपाईँले कुर्नुपर्नेछ। यो बिचमा अलिकता आश्रय परमात्माको लिनुहोस्, खानपिनमा ध्यान दिनुहोस्। एकदमै राहुको दशा लागेको बेलामा तपाईँले आचरणलाई ध्यान दिनुपर्छ, खानपिन र विचार सबै चिजहरू शुद्ध राख्नुपर्छ। तपाईँ अलिकता भावुक र सेन्सिटिभ व्यक्तित्व पनि हो, त्यसले गर्दा धेरै टेन्सन र तनाव नलिनुहोस्। भोलिको दिनमा एउटा सन्तानको कष्टहरू देखाएको छ तापनि सन्तानहरू तपाईँको राम्रो देखिन्छ। भोलिको लागि सामाजिक प्रतिष्ठा र वर्चस्व रहन्छ। विदेशको योग पनि राम्रो बन्दछ। तपाईँको भोलिको आउने दिनहरू राम्रै छ। अहिलेको समय भने तपाईँको अलिकति कम्प्लिकेट हो। धैर्यताको साथमा मैले दिएका उपायहरू गर्नुहोस्, निश्चित रूपमा रिलिफ प्राप्त गर्नुहुनेछ। विकासजी, तपाईँलाई छिटो स्वास्थ्य लाभ पनि होस् र सफलता पनि मिलोस्, यो मेरो कामना पनि रह्यो। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पोखराबाट, पोखरा 31बाट तारानाथ अधिकारी बोल्दैछु सर।
ए बन्धु नै पर्नु भएछ त तारानाथजी।
ए हजुर हजुर, नमस्कार गुरु।
हजुर नमस्कार। हजुर आज कसको बारेमा जान्न चाहनुभयो?
मैले मेरो छोराको बारेमा,
हजुरको छोराको जन्ममिति र समय दिनुहोस्।
बाबुको जन्ममिति 2052 साल
2052 साल
कार्तिक पुस 19 गते
कार्तिक पुस 19 गते बुधबार, समय
बुधबार, समय 9:15।
9:15, कास्कीको जन्म है।
हजुर हजुर, बेलुकाको 9 के अरे रातिको 9 बजे।
बिहानको 9 बजे हो, रातिको 9 बजे है। अनि कास्कीकै जन्म छ है।
हजुर हजुर
ल तारानाथजी, तपाईँको बाबुको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। समग्रमा बाबुको कस्तो छ? वृष राशि है बाबुको।
हजुर हजुर
वृष राशिको स्वामी शुक्र हो। शुक्रले हिजोबाट नै आफ्नो पोजिसनलाई चेन्ज गरेको छ तापनि यो अष्टम स्थानमा को चाहिँ ऊ बनेको छ। त्यसले गर्दाखेरि अब अलिकता बाबुलाई चाहिँ केही कार्यक्षेत्रमा व्यवधानहरू रहने र आँटेका कामहरूमा अलिकता गलत हुने, मानसिक पीडाहरू हुने, अलिकता डिप्रेसन आदिको समस्याहरू हुने।
हजुर।
तपाईँको परिवारमा कसैलाई डिप्रेसनको समस्या पहिला पनि थियो?
छैन छैन गुरु,
छोप्ने, काम्ने, बेहोस हुने समस्याहरू केही देखिया थियो बाबुको?
छैन छैन,
मामलीतिर कसैलाई, आमालाई त्यस्तो केही छैन है?
त्यस्तो छैन गुरु।
यो मानसिक समस्याहरूबाट बाबुको छैटौँको शुक्र मङ्गलसँग रह्यो भने यसले मानसिक प्रभाव पार्छ। धेरै महत्त्वाकांक्षी छ बाबु, धेरै सोच्छ।
हजुर
अनि अलिकति सोच्नबाट घरमा कुकुर पालिदिनुहोस्। आठौँको केतुले शुभ फल प्रदान गर्नेछ। केतुको र शुक्रको दृष्टि टक्राएको पनि छ। अनि अलिकता तपाईँहरूको परिवारमा, छिमेकमा, आफन्तहरूमा अलिकता तपाईँले जति राम्रो गर्न खोजे पनि ईर्ष्या गर्नेहरू नजिकमा छन्।
ए हजुर
अनि त्यस्तोबाट अलिकता सतर्क रहनु पर्नेछ र वाद विवाद भन्दा कर्मतिर अलिकति प्रेरित गर्नुहोस्।
हजुर
अनि बाबुलाई अलिकति यो पेटको समस्याहरूले पनि सताइदिने सङ्केतहरू गरेको छ तापनि बाबुको पञ्चम स्थानमा, विद्यास्थानमा सूर्य महाबली बनेर बसेको छ। यसले राम्रो योगको निर्माण गरेको छ। विद्या बुद्धि ज्ञान चेतनामा कमी रहँदैन, विद्या क्षेत्रमा प्रखर रहन्छ बाबु। अनि अलिकति छिट्टो रिसाउने, यसले चाहिँ छिट्टो निराश हुने, छिट्टो खिन्न हुने यस्तो किसिमको स्वभावहरू देखिन सक्छ।
हजुर
यस्तोबाट भने बाबुले बच्न पर्छ, अलिकति फ्लेक्सिबल बन्न पर्दछ। सातौँको शनि रहेको छ, स्वराशिस्थ शनि, केन्द्रको शनि, यो शुभ नै छ बाबुको लागि। विदेशको योगहरू, विदेशी संस्थाहरूसँग आबद्ध भएर काम गर्ने र विज्ञान विषयहरू, खोजका विषयहरू उसको लागि राम्रो रहेको छ र विदेशको योग पनि बाबुको कुण्डलीले देखाएको छ है।
हजुर।
अनि बाबुको यो करियर बनाउने बेला यति बेला चाहिँ अलिकति बृहस्पति अस्त बनिदिएको छ, नत्र भए करियरको लागि यो अलिकति उल्काले प्रभावित बनाइदिन्छ कि अलि छिट्टो डिसिजन गर्ने, छिट्टो चाहिँ रिसाउने यस्तो पनि हुनसक्छ कि भन्ने डर छ। र अर्को प्रेम प्रसङ्गमा यसले विशेष गरी बाबुको अलिकता तल्लो जातहरूमा प्रेम प्रसङ्गहरू हुने र विवाह पनि अलिक आफूभन्दा तल्लो जातहरूमा गराउँछ कि भन्ने सङ्केत सातौँको शनिले देखाइराखेको छ। त्यस्तोप्रति अलिकति सतर्क रहेर मातापिताजीले नै भनेको ठाउँमा विवाह गर्दा अति उत्कृष्ट हुन्छ बाबुको लागि।
अनि गुरु कुन दिशाहरू त्यस्तो खुलेछ गुरु?
विवाहको लागि दक्षिण दिशा बुटोलतिर, तपाईँको पोखराबाट बुटोलतिर, पाल्पातिर यतातिरको डाइरेक्सन गर्दछ।
अनि गुरु चाहिँ अब यो के अरे अध्ययन र चाहिँ जबको कुरामा कस्तो छ ग्रह दशा?
हजुर,
जब र अध्ययनको कस्तो छ ग्रह?
अध्ययनको क्षेत्र राम्रो छ र अति नै प्रभावशाली व्यक्तित्व हो, पढाइको क्षेत्रमा राम्रो हो उसको। र अहिले करियरको लागि बृहस्पतिले त प्रेरित गरिराखेको छ। अहिले नयाँ कमिसनहरूको लागि अथवा सेवाहरूको आयोगहरूको तयारी गर्यो भने पनि अहिले केही प्राप्त गर्ने, उल्काको अलिकति स्वस्ति शान्तिहरू गराइदिनुहोस्। यो चाहिँ लक्ष्य प्राप्त गर्ने बेला 25 वर्ष उसको लागि राम्रो देखिएको छ।
अब आउने टाइमहरूको चाहिँ के छ गुरु?
यो उल्काको अलिकति स्वस्ति शान्ति गराइदिनु भयो भने आउने समय राम्रो छ, अनुकूल छ र शनिले शुभ फल नै प्रदान गर्न लागेको छ। एनजिओ, आइएनजिओ, विदेशी संस्थाहरूसँग आबद्ध भएर काम गर्न चाहेमा पनि केही समयको लागि चाहिँ त्यतातिरको पनि मार्ग प्रशस्त गरेको छ। आमालाई अलिकति रोगी बनाउने ग्रह देखियो बाबुको।
हजुर
माताजीको स्वास्थ्यप्रति भने अलिकति सतर्क रहन पर्नेछ। चेलीबेटीको केही तनाव टेन्सनहरू तपाईँहरूको परिवारमै एउटा चेलीबेटीको दोष देखिएको छ अनि यसले चाहिँ अलिकति चेलीबेटीबाट मन खिन्न हुनुपर्ने, उहाँहरूको बोझा उठाउनु पर्ने, केही अप्रिय त्यस्ता किसिमको ऊहरू चाहिँ हुने परिवारमा यस्तो किसिमको हजुरको समयमा पनि फुपूहरूको केही अलिकति त्यस्तो किसिमको तनावहरू लिनुपर्ने र बाबुकोमा पनि त्यस्तो हुन्छ कि भन्ने छ। र त्यसको लागि यो शुक्रको उपाय एउटा व्हाइट स्टोनलाई चाहिँ शुक्रबारको दिनमा श्रीखण्ड चन्दनले लेपन गर्ने र नदीमा विसर्जन गरिदिने अनि 3 जना साना कन्याहरूलाई खिरको भोजन गराइदिने शुक्रबारको दिनमा र बाबुलाई एउटा शुक्रबारको दिनमा यसो केही उपहारहरू, खाने चिजहरू, सेतो चिजहरू, मिठाईहरू, सुगन्धित चिजहरू, केही यस्ता द्रव्यहरू लिएर कोही आफ्नो नातेदारहरूमा कोही विधवा महिलाहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनको लागि उहाँहरूको हातबाट 1 रुपियाँ भने पनि एउटा सिक्का उपहारहरू केही लिएर आशीर्वादको रूपमा त्यसलाई लिएर आफ्नो पर्समा राखिराख्यो भने बाबुले हरेक कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछ।
पारिवारिक सम्बन्ध चाहिँ नि बाबुआमाप्रति राम्रै छ गुरु?
राम्रै छ, जिम्मेवार बन्छ। सूर्य उच्च छ, सूर्यले पिताको आज्ञालाई जति पालना गर्यो, पिताजीको हरेक कुरोहरूमा पिताजीको राय र सल्लाह लियो भने उसको नबनेका कामहरू पनि बन्दछ र उसले कर्मपरायण पिता पाएको छ र कहिले पनि आफ्नो कर्तव्यको पथबाट कहिल्यै पनि विचलित नहुने पिताको सन्तान हो ऊ। त्यसले गर्दा आफ्नो पिताको चाहिँ मर्यादालाई चाहिँ एकदमै पालना गरेर अगाडि बढेर आज्ञालाई पालना गर्यो भने बाबु सफल हुनेछ।
गुरु अब अहिले चाहिँ अध्ययनलाई अगाडि बढाउन चाहिँ बेटर हुन्छ कि जागिर जबको लागि चाहिँ नि?
अहिले जबको लागि उसले निरन्तरता जबमा अगाडि बढ्यो भनेदेखि अलि अलि पछि उल्का सकिएपछि 29 वर्षबाट फेरि उसले शिक्षालाई अगाडि बढायो भने पिएचडी गर्छ बाबुले।
ए हुन्छ गुरु, हस् गुरु, हस् नमस्कार गुरु।
हस् ल, कार्यक्रम हेरिदिनु भयो, आफ्नो चाहिँ जिज्ञासाहरू राख्नुभयो। काठमाडौँतिर आउनुभयो भने कुनै दिन हाम्रो सम्पर्क कार्यालयमा पनि आएर यसो भेट गर्नुहोला, थप परामर्श पनि हामीले दिनेछौँ। अरू कोही दर्शक आइसक्नु भएको छ सम्पर्कमा, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो नमस्ते गुरु।
अरू कोही दर्शक आइसक्नु भएको छ सम्पर्कमा?
हजुर नमस्ते। तपाईँले त्यो टिभीको भोल्युमलाई कम गर्नु भएन भने म हजुरलाई डिस्कनेक्ट गरिदिन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट अमृता बस्नेत।
ए हजुर अम्बिकाजी, तपाईँले टिभीलाई कम गरिदिनु भयो नि।
हजुर हजुर गरेँ त। अनि सुन्नु न, यो शोभित थापा चैत 2051 साले चैत 15 गते बुधबार बिहान 7 बजे, बेलुका 7 बजे।
पुस 15 गते
त्यसको चैत 15 गते बेलुका बुधबार 7 बजे।
बुधबार बेलुका 7 बजे। जन्म काठमाडौँ नै हो?
होइन, तनहुँ दमौली।
ए दमौली हो।
हजुर।
अनि तपाईँको छोरा हो?
होइन, मेरो हस्बेन्ड।
ए ए ए ए ए तनहुँ। अनि ल, अब तपाईँको हस्बेन्डको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
हजुर
अनि कुम्भ राशि रहेको छ तपाईँको श्रीमानको है।
हजुर हजुर
तपाईँको श्रीमानको कुण्डली समग्रमा भन्दा प्राविधिक क्षेत्रहरू अथवा ब्याङ्किङ क्षेत्रतिर काम गर्ने किसिमको कुण्डली हो उहाँको।
हजुर हजुर
केमा काम गर्नुहुन्छ?
हजुर।
केमा काम गर्नुहुन्छ तपाईँको श्रीमानले? कुन?
अहिले चाहिँ होटेलमा वेटरमा गर्दै हुनुहुन्छ।
ए पढाइ छोड्नुभयो।
अनि हजुर, पढाइ छोडिसक्नुभयो।
अलिकति विद्या क्षेत्रमा त्यति धेरै लगाव नराख्ने र अलि धेरै महत्त्वाकाङ्क्षी हुनुहुन्छ तपाईँको श्रीमान। त्यति धेरै कसैको कुरोहरूलाई अलि सुन्न चाहनुहुन्न, उहाँलाई अलि नर्मल हुन भन्नुहोस् र धेरै महत्त्वाकाङ्क्षी नबन्नुहोस्, ओभर डिटरमाइन्ड नहुन भन्नुहोस्।
हजुर
उहाँलाई टाउको चोटपटकको पनि एउटा सङ्केत हो, एउटा चोटपटक लागिसकेको भन्छ। अहिलेको बेला तपाईँको श्रीमानको शनिको दशा सकेर बुधको दशा सुरु भएको छ। कार्यक्षेत्रमा अहिले गरेको काम उहाँको लागि दोस्रो काममा प्रवेश गर्ने र त्योबाट अलिकति सफलता प्राप्त हुने चाहिँ हो, तर सङ्कट चलिराखेको छ। 30 वर्षसम्म सङ्कटको अलिकति स्वस्ति शान्ति गर्नुहोस्।
हजुर
कुनै पनि चिजमा उहाँको स्थिर रूपमा मन लागेको छैन। अहिलेको काममा पनि उहाँको मन लागिराखेको अवस्था छैन।
हजुर
तपाईँको कुरोलाई अलि धेरै सुन्नुहुन्न।
हजुर
तपाईँहरू श्रीमान श्रीमतीको सानो सानो कुरोमा अलि विवाद परिरहेको छ। प्रेम विवाह हो तपाईँहरूको?
हजुर हजुर
अनि अलिकता तपाईँको कुरोलाई अलि धेरै सुन्नुहुन्न उहाँ। अनि
हजुर। मेरो कुरा त सुन्दै सुन्नुहुन्न, एकदम झगडा परिरहने यताउति, के कस्तो हो, बाहिरतिर लागेर हो कि के हो कस्तो हो केही थाहै नभएको, अनि एकदमै गाह्रो भइरहेछ त नि, त्यही भएर बुझ्नलाई।
उहाँले अलि बाहिरको सम्बन्धबाट बच्न पर्ने नै छ। शुक्रको घरमा गएर राहु बसेको छ, यसले पारिवारिक जिन्दगीमा अलिकति विच्छेदात्मक अवस्था सिर्जना गरिराखेको छ र यसले तपाईँहरू दुईजनाको सम्बन्धलाई बचाउन सक्नु भएन भने 30 वर्षसम्म राहुको सङ्कट लागेको छ।
हजुर
शुक्रको राशिमा नै लागिराखेको छ। त्यसले गर्दा तपाईँलाई मानसिक तनावहरू, अलिकति डिप्रेसनहरूको समस्याहरू आउने हो कि भन्ने सङ्केतहरू, निन्द्रा नलाग्ने समस्याहरू देखिन सक्दछ।
हजुर,
शुक्र एकदमै तपाईँको कमजोर बनिराखेको छैटौँको शुक्र यसै पनि यसले ऋण, रोग र शत्रुको ठाउँमा छ। उहाँले बाहिरको अलिकति त्यस्तो किसिमको सम्बन्धहरूबाट तपाईँको श्रीमान बच्न पर्दछ। र अब यी सबै कुराहरूलाई तपाईँले अझै संक्षिप्तमा तपाईँको श्रीमानको चिना लिएर आउनुभयो भने अझै यसका समाधानका उपायहरू पनि केही हामी भनिदिउँला पनि।
यसको लागि के गर्नुपर्छ त हामीले?
अनि तपाईँले अब उहाँको यो सङ्कटाको जप हवन तर्पण, उहाँको बुद्धिले विवेकले कति पनि काम गरेको छैन। अनि उहाँ इभन तपाईँको मात्रै होइन, मातापिताको, उहाँकै मातापिताको पनि कुरो सुन्ने पक्षमा पटक्कै हुनुहुन्न तपाईँको श्रीमान।
हजुर हजुर
अनि यस्तो छ, त्यही भएर उहाँको पहिला ग्रहको स्वस्ति शान्तिहरू गराइदिनुहोस् र उहाँको शुक्र कमजोर र हिजोको दिनबाट नै यो 16 अप्रिलबाट उहाँको अलिकति ग्रहको पोजिसन पनि चेन्ज भएको छ, उग्र बनेको छ र तपाईँले त बोल्नै हुँदैन, तपाईँले बोल्ने बित्तिकै झगडा भइहाल्छ, झम्टेर आउनुहुन्छ।
हजुर
तपाईँ अलिकति सतर्क रहनुहोस्, अलिकति तपाईँले चाहिँ धैर्यता धारण गर्नुहोस् र ग्रहको उपायहरू गर्न आवश्यक छ।
हजुर।
अब यो तपाईँहरूको जुराएर विवाह गर्नुपर्ने थियो, नजुराइकन विवाह गर्नुभयो। वैवाहिक जीवन त्यति धेरै सुखी नरहने हो कि भन्ने सङ्केत पनि छ। घरमा कुकुर पालिदिनुहोस् अथवा कुकुर छैन भने, कुकुर पाल्न सम्भव छैन भने पनि कुकुरको डलहरू लिएर आएर भने पनि आफ्नो बेडरुममा चाहिँ तल ढोकाको छेउनेर देब्रेपट्टि पारेर कुकुरलाई राखिदिनु होला। त्यो गर्नाले पनि
उसको बाहिर जानलाई कस्तो होला त, बाहिरको लागि चाहिँ?
बाहिरको लागि पनि त्यति धेरै सफल हुने समय छैन, धन खर्च हुन सक्छ, गएर पनि फर्किन सक्ने अवस्था छ। ग्रहको उपायहरू अवश्य गराइदिनुहोस् र उहाँको लागि, तपाईँको श्रीमानको लागि तपाईँले अलिकति शान्त गर्नको लागि चन्द्रमाको उपाय गर्नुपर्नेछ र उहाँले छैटौँको चन्द्रमा र शुक्र सँगै रहेको छ। यस दुईटै ग्रहहरू, चन्द्रमा मनको ग्रह, पारिवारिक सुखको ग्रह शुक्र हो। यो दुईटै गएर तपाईँको कमजोर स्थानमा बसिराखेको अवस्था छ र सङ्कट पनि चलिराखेको हुनाले एउटा ओपलको औँठी शुक्रबारको दिनमा सिद्ध गरेर दायाँ हातको साइली औँलामा धारण गराउने अनि उहाँलाई गाईको पिसाब गोमूत्रद्वारा 3 दिनसम्म उहाँलाई शुक्रबार, शनिबार र आइतबार पानीमा चाहिँ अलिकति गोमूत्र मिसाएर, शुद्ध गोमूत्रलाई मिसाएर स्नान गर्न लगाउनुहोस्। यसले अलिकता चेतनामा परिवर्तन आउनेछ, सोचमा परिवर्तन आउनेछ, व्यवहारमा परिवर्तन आउनेछ, तपाईँप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। र यी मैले भनेका उपायहरू पालना गर्नुहोस्, निश्चित रूपमा तपाईँले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो, हेलो,
हजुर,
हजुर नमस्ते, बोल्नुहोस् न, तपाईँ फोन लाएर कतातिर हराउनु भयो?
के 2080 साल।
हेलो,
हजुर हजुर,
कहाँबाट को बोल्नुभयो?
म दिलीप बोलेको।
तपाईँको फोन सुनिएको छैन, तपाईँ अलि फोन टिप्ने ठाउँमा निस्किनुहोस् न, मोबाइलबाट फोन गर्नुभएको छ। उहाँसँगको सम्पर्क विच्छेद हुन गएको छ, यसको लागि म क्षमा प्रार्थी छु। कहिलेकाहीँ प्राविधिक यस्तै हुन्छ। र अरू कोही दर्शक आउनुभएको छ, मेरो लास्ट कलर हुन सक्नुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
यो हो।
हजुर नमस्ते,
हेलो, नमस्ते गुरु।
कहाँबाट को बोल्नुभयो?
पोखराबाट लक्ष्मी श्रेष्ठ।
लक्ष्मीजी बोल्नुभयो।
हजुर,
ए लक्ष्मीजी, तपाईँको कसको बारेमा सोध्न चाहनुभयो?
मेरो छोरीको बारेमा।
तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
2050 साल
2050 साल
के अरे वैशाख 2 गते
वैशाख 2 गते,
बुधबार राति 1:30 बजे।
यो बुधबारको राति, बिहिबारको बिहान है।
अनि
जन्म इन्डिया।
ए जन्म इन्डिया। बेलुकाको कति बजे भन्नुभयो?
1:30 बजे।
1:30 बजे, 1 बजेर 30 मिनट। इन्डियाको कुन ठाउँमा?
भेलाई, मध्य प्रदेश।
हजुर?
भेलाई, मध्य प्रदेश, छत्तिसगढ।
ए
बना न।
तपाईँको नानीको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। अब तपाईँको नानीको तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको छोरीको मकर राशि छ है। मकर राशिको स्वामी शनि हो। 51 सालले 25 वर्ष, अब 50 सालले 26 वर्ष पुगेर 27 वर्ष सुरु हुने पनि ऊ भयो। 26 वर्षको समय कस्तो छ समग्रमा तपाईँको नानीको? अब संक्षिप्तमा सुन्नुहोला। एकातिर नानीको राहुको दशा सकिएर बृहस्पतिको दशा सुरु भएको छ। बृहस्पतिले विवाह गराउने, क्यारियरहरूमा चाहिँ सफलता हुने। छोरी तपाईँको धार्मिक हुन्, आध्यात्मिक मान्छे हुन्, ज्ञानी छन्, तर सानो सानो कुरोमा दुखी हुने, चिसोले धेरै सताउने, अनि अलिकति टाउको सम्बन्धीको समस्या, मातालाई पनि अलिकति स्वास्थ्यमा गडबडी हुने, नसाहरूको समस्याहरू देखिने, यस्तो किसिमको कुण्डली हो तपाईँको छोरीको। तपाईँलाई अलिकति नसाहरूको समस्याहरू देखिएको छ? हेलो।
हजुर, र अब यहाँको पढाइ कस्तो हुन्छ, विदेश जाँदा कस्तो हुन्छ, कुन देश जाँदा राम्रो हुन्छ?
अब नानीको विवाहको र क्यारियरको समय आएको छ। विदेशको योग एकदमै राम्रो बनेको छ नानीको। विदेशको लागि कोसिस गर्यो भने अहिले सफलता हुने, दाजुभाइको सुखमा न्यूनता हुने, अनि चाहिँ यस्तो किसिमको ग्रह चाहिँ हो नानीको। तर विदेशको योग एकदमै राम्रो बनेको छ र राम्रो भाग्य भएको नौको बृहस्पति राम्रो उच्च स्थानमा छ। सूर्य पनि आफ्नो मित्र राशिमा रहेको छ। पराक्रमको भाव राम्रो छ। सुख साधनको क्षेत्र धेरै मेहनती चाहिँ पिताको सन्तान हो नानी, र खाली हात निस्किएर पनि पिताजीले आफ्नै बल र बुत्तामा सबै कुरोहरूको सिर्जना गरेको देखिन्छ। जन्मिएको समयको घरभन्दा अर्को ठाउँमा सरेर बस्ने ग्रह देखिएको छ। विदेशको योग र विवाहको लागि अति उपयुक्त देखिएको छ। विवाह गर्दाखेरि पश्चिम दिशा, पश्चिम दक्षिण दिशा राम्रो देखिएको छ र अहिलेको समय विदेशको प्रयास गरियो भने लामो समय धेरै दीर्घकालीन विदेशकै सिटिजन हुने ग्रह चाहिँ छैन नानीको। तर पनि विदेशको भिसाहरू लाग्ने, केही समय विदेशको यात्रा गर्ने, विदेशको अलिकति धन कमाउने समय पनि देखिएको छ। 34 वर्षसम्म विदेश रहने ग्रह छ र विदेशको कोसिस गर्दा हुन्छ। विवाहको लागि पनि अहिलेको समय उपयुक्त देखिएको छ। नानीको चोइसमा तपाईँहरूले समर्थन गरेर चाहिँ विवाह गरिदिँदाखेरि उपयुक्त देखिएको छ। समग्रमा भाग्य राम्रो छ। क्षमतावान मान्छे हो, विदेशको धन कमाउने र मेहनती मान्छे हो, कर्मपरायण मान्छे हो। जति धार्मिक बन्यो भाग्यले त्यति काम गर्नेछ। नानीलाई अलिकति आध्यात्मिक बन्ने, बिहिबारको दिनमा माछा मासुहरू नखाने, गुरु पुरोहितको चाहिँ सम्मान गर्ने, पिताजीको आज्ञालाई पालन गर्ने गर्नाले बृहस्पतिले अझै अनुकूल फल प्रदान गर्नेछ र समग्रमा भाग्यशाली छन् छोरी। पछिसम्म पनि मातापिताको सेवा गर्ने, मातापिताको आज्ञालाई पालन गर्ने, आफूभन्दा मान्यजनको सेवा गर्ने, भगवानप्रति भरोसा र विश्वास गर्ने, आस्था राख्ने यस्तो किसिमको छोरी छन्। राम्रै छ, समय अनुकूल आएको छ र यो समयमा गरिएका कामहरू सबै अनुकूलित हुनेछन्। र एउटा बिहिबारको दिनमा अनुकूल रह्यो भने कुल पुरोहितलाई बोलाएर नौथरी पहेँलो चिजहरूको दान गरिदिनुहोस्, गीताको ग्रन्थ समेत राखेर दान गरिदिनुहोस् सङ्कल्प गरेर बृहस्पतिले तत्काल फल प्रदान गर्नुहुनेछ र आँटेका कार्यहरू सफल हुनेछ। र आदरणीय दर्शकवृन्दहरू, अब समय गतिशील छ। नचाहँदा नचाहँदै पनि धेरै दर्शकहरूको कलहरू एटेन्ड गरौँ, धेरैको समस्याहरूलाई सुनौँ र समाधानका सूत्रहरू दिउँ भन्ने चाहना हुँदा हुँदै पनि समयले डाँडो काटिसकेछ आजको कार्यक्रमबाट। र तपाईँहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू छन्, जिज्ञासाहरू छन् र हाम्रो परामर्श चाहनुहुन्छ भने हाम्रो कार्यालय नयाँ बस पार्क नजिकै माछापोखरीमा बुद्ध महल भन्ने ठाउँमा हाम्रो कार्यालय रहेको छ। बुधबार छोडेर अरू हरेक दिन हामी त्यहाँ हुन्छौँ र तपाईँहरूले हाम्रो सम्पर्क नम्बरहरू दिइराखिएको छ। ती सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। र तपाईहरुको कुनै पनि ग्रहबाधा, भाग्यबाधा, पितृदोष, श्रापित योग अनि प्रेत बाधा लगायत कुन ग्रहले प्रेत बाधाको पनि योग बन्दछ। कुण्डलीमा सप्तम स्थानमा यदि दूषित राहु रह्यो भने यसले निश्चित रूपमा परिवारमा प्रेत बाधा गर्दछ, उपरी हावाहरूको सङ्केत गर्दछ। कसैबाट चाहिँ केही गराएर पनि केही यस्ता किसिमको तान्त्रिक टोटकाहरू गरेर पनि केही भ्रमित बनाइदिन सक्ने अवस्था हुन्छ। यदि शुक्र र राहु सँगै रहेको छ कुण्डलीमा भनेदेखि छोप्ने बिमारी, काम्ने बिमारी, बेहोस हुने बिमारीहरू पक्का रूपमा हुन्छ। त्यो पनि पञ्चम स्थानमा भयो, छैटौँ स्थानमा भयो भने यो यस्तो अवस्थाहरू निश्चित रूपमा हुन्छ। अनि चन्द्रमासँग यदि शुक्र निचो भएर चन्द्रमासँग बसिदियो भने त्यस्तो अवस्थामा पनि यी अवस्थाहरू आउन सक्दछ र मातालाई यस्ता प्रेत बाधाहरू अथवा बेहोस हुने समस्याहरू, हार्ट एट्याकको प्रब्लमहरू देखिन सक्दछ। यस्तै किसिमका समस्याहरू तपाईँको जीवनमा पनि छन् भने हामीले त्यसको सठिक ढङ्गबाट विश्लेषण गरेर समाधान हामीले दिने गरेका छौँ। किन तपाईँ असफल हुनुभयो र सफलताका आधारहरू के के छन् ती उपायहरू समेत हामीले दिने गरेका छौँ। यहाँहरूले हाम्रो परामर्श चाहनुभयो भने दिएका नम्बरहरूमा सम्पर्क गरेर पनि तपाईँहरूले अपोइन्टमेन्ट लिएर समाधान प्राप्त गर्न सक्नुहुनेछ। समाधान दिने हाम्रो कोसिस हो र परमात्माको पनि केही कृपा हुनुपर्दछ, तपाईँको श्रद्धा जोडिनु पर्दछ। श्रद्धा र सद्भावसँग आजसम्म जो जोडिनु भयो उहाँहरूको समस्याहरू निश्चित रूपमा समाधान भएको छ। धेरै हजारौँ प्रमाणहरू छन्। विभिन्न कालखण्डमा विभिन्न मिडियाहरूले, पेपरहरूले प्रमाणका साथमा भक्तहरूले पब्लिस गर्नु भएको पनि छ। प्रत्यक्ष रूपमा जे अनुभव गर्नुभयो उहाँहरूले प्रमाणका साथमा पेश गर्नुभएको छ। यी चिजहरू छन्, त्यसमा तपाईँहरूको सद्भाव पनि जोडिन आवश्यकता छ, विश्वास पनि जोडिन आवश्यकता छ। म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूको ज्योतिषप्रति विश्वास रहँदैन, विश्वास नराख्न पाइन्छ, आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो चाहिँ विश्वासको एउटा लेभल हुन्छ, विश्वास गर्नुहुन्न, नधाउनुहोस्, नदौडिनुहोस्, आफ्नो कर्म गर्नुहोस्। निरन्तर रूपमा कर्ममा लागिराख्नु भयो भने कर्मको अधीनमा त भगवान पनि हुनुहुन्छ र यसै पनि सफलता मिल्दछ। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ र समाधान खोज्नुहुन्छ भने पूर्ण विश्वासको साथ आउनुहोस्, निश्चित रूपमा परिणाम तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आस्थामा भगवान हुनुहुन्छ र हामीले जे पनि गर्छौँ शास्त्रले निर्देशन गरेको र शास्त्रले भनेको आधारमा नै हामी गर्दछौँ, वैदिक पद्धतिद्वारा गर्दछौँ र हाम्रो जुन हिन्दू परम्परा अनुसार गर्दछौँ र विभिन्न ठाउँबाट विभिन्न देशबाट हामीहरूकोमा भक्तहरू आउनुहुन्छ। केही अपेक्षा राखेर फरक धर्मका साथीहरू मित्रहरू पनि विभिन्न देशबाट आउनुहुन्छ, उहाँहरूले पनि केही प्राप्त गरेको अनुभूति गर्नुहुन्छ। कैयौँ भक्तहरू त बङ्गलादेशबाट, ढाकाबाट मुस्लिम साथीहरू आउनुहुन्छ, पाकिस्तानबाट आउनुहुन्छ, इन्डोनेसियाबाट आउनुहुन्छ। उहाँहरूले आएर यति धेरै उहाँहरूको श्रद्धा जोडिन्छ कि उहाँहरू आफ्नो धर्म परिवर्तन गरेर पनि भगवानको नाम लिएर जानुहुन्छ। र कैयौँ क्रिस्चियन मित्रहरू हुनुहुन्छ विभिन्न देशमा, उहाँहरू आएर हिन्दू धर्मप्रति यति नतमस्तक हुनुहुन्छ र त्यो प्रभावलाई उहाँले वास्तवमा नै हिन्दू धर्म भनेको सोर्स अफ साइन्स रहेछ, यो भित्र अथाह विज्ञानको भण्डार रहेछ, हामीले आज यो अनुभूति गर्न पायौँ भनेर आफूलाई धन्य ठानेर जानेहरू भक्तहरू पनि हुनुहुन्छ। र हामी त झन् सनातनी हिन्दूहरू हौँ, हामी धर्म संस्कारप्रति विश्वास गर्नेहरू हौँ। हामीहरूले त्यो अनुभूति नगर्ने त कुरै छैन, आस्था नगर्ने त कुरै छैन। आस्थाको साथमा आउनुहोस्, विश्वासका साथमा आउनुहोस्, निश्चित रूपमा तपाईँहरूले परिवर्तन प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, कल्याणमय रहोस् र सफल रहोस्। जय होस् नारायण।